ए आमा, आमा, ए आमा,
ओइ।
फोन बजिरहेछ, हेर्नुहोस् त कसको फोन हो?
आ, म त चिया पकाउन लाग्छु, जो
हजुरकै छोराको होला नि। आज पूजामा पनि छुट्टै आभास भएको छ, भगवान पनि प्रसन्न भए जस्तो देख्छु। दियो पनि मजाले बलिरहेछ, फुल पनि हाँसे जस्तो छ।
ए हो त रहेछ नि, बाबुकै फोन रहेछ, आइदेऊ बोलौँ।
मान्छेलाई कतिखेर आफ्नो प्यारीसँग भेटौँ, मनको भावना मेटाउँ भएको छ, फोन उठाउन यत्रो समय।
ए भनेपछि तँलाई प्यारीको मात्रै आवाज सुन्नु मन लाग्यो है, आमाको आवाज सुन्न मन लागेन?
आमा ढोक गरे।
आशीर्वाद छ।
सपना के गर्दैछिन् आमा? हजुरलाई सन्चै छ?
हामी आरामै छौँ। ल बुहारी आइपुगी, बुहारीसँग बोलै।
ढोक गरे।
भाग्यमानी हुनु।
मेरो भाग्य त हजुरसँगै छ नि। आज त बिहान बिहानै फोन गर्नुभयो त।
आफ्नो बुढीसँग कुरा गर्नको लागि नि समय हेर्नुपर्छ त। एउटा सरप्राइज दिन फोन गरेको।
खोइ सधैँ यस्तै भन्नुहुन्छ, खुल्दुली भयो, छिटो भन्नुहोस्।
ल लाउड स्पिकर गर त, आमालाई पनि सुनाऊ। अझै भएन?
भयो भयो।
भयो भयो।
आज तिजको दिन होइन?
ए सरप्राइज दिने भनेर त्यही तिजको दिन भन्नलाई पो फोन गरेको तैँले?
आज मेरो टिकट छ आमा, अबको 4 घन्टामा म नेपाल आइपुग्छु। एयरपोर्टबाट हिँडेको 4-5 घन्टामा त म घरै आइपुगिहाल्छु। आमा, तिम्रो हातले पकाएको नखाएको पनि 7 वर्ष भइसकेछ। पहिला जस्तो आलु, मुला, पिँडालु, बोडी हालेर लेदो तरकारी भात बनाइराख है।
त्यति पनि भन्नुपर्छ त। त राम्रोसँग आइज, हामी तयार पारेर राखिहाल्छौँ नि बाबु।
सपना, आज तिजको दिन, दाजु लिन आउनुहुन्छ होला, उहाँलाई पनि यतै बस्न भन्नु है। म आउँछु अनि सँगै घुम्न जानुपर्छ।
यतिका वर्षमा हजुर आउँदै हुनुहुन्छ अनि म माइत जान्छु त।
मेरो त सेतो टी सर्ट छ नि, त्यसलाई सफा गरेर राखिदेऊ ल।
ल ल।
ल फोन राखेँ है त।
वर्षौँपछि छोरो फर्किने भन्दा त खुसीले म त जुन्नी फेरि जस्तो भए।
हो नि आमा, एक्कासी खुसीको खबर सुन्दा त होइन जस्तो लाग्ने है, पत्याउनै गाह्रो।
अब पहिला बिहे भएको एक डेढ महिना नभइकन गयो, यतिका 6-7 वर्षपछि फर्किँदैछ। अब त मलाई नाति नातिना जे भने एउटा चाहिन्छ है। ल ल धेरै मक्ख नपर, अहिले के लुगा मिलाउने भने हो, मिलाएर राख्दे।
हस्,
चिया सेलायो, चिया खा।
तिजको दिन वर्षौँपछि उहाँ फर्केर नेपाल आउँदै हुनुहुन्छ। उहाँ आएर पाउको जल खाएर व्रत नतोडेसम्म त म केही पनि खान्न। आमा, म यसो बजारतिर गएर आउँछु, खानाको व्यवस्था गर्दै गर्नु है।
ओइ। ल छिटो आइज है।
ओहो आमा नमस्कार,
नमस्ते बाबु, नमस्ते।
ओहो, तिजको दिन एकै बिहानै दाजु पो लिन आउनु भएछ, दर्शन दाजु।
भाग्यमानी भएस्। अब हिजै आउँछु भनेको, घरमा आमा एक्लै हुनुहुन्छ, तिजको दर घरमै खान्छु अनि आधी तिज मान्नलाई माइत आउँछु भन्यौ, त्यही भएर म त एकै बिहानै हिँडेँ बहिनी।
तर दुःख मात्रै भयो हजुरलाई।
दुःख मात्रै किन?
आज बिहानै बाबुको फोन आएको थियो, 7 वर्षपछि घर आउँदैछ अरे।
बरु दाजुलाई पनि बस्दै गर्न भन्नु, म आएपछि सँगै जाम्ला भन्नुभएको छ।
ओहो, नसोचेकै खुसीको कुराको सुन्न पाएँ त। तिमी बजारतिर हिँडेको हो र?
हजुर दाइ, घरको अलिअलि सामान सकिएको छ, म बजारतिर गएर किनमेल गरेर आउँछु। हजुर बस्दै गर्नु, थकाइ मार्दै गर्नु है।
ए ल।
बाबु बसेरै कुरा गरौँ न।
ए हुन्छ आमा हुन्छ।
ल बस्दै गर्नु।
ल। आहा, हेर त, मौलिकता बोकेको तिज भने यो पो हो त। बाल्यकालको छर्लङ्ग याद दिलायो मलाई त। हेर्न आमा कति राम्रो नाच्नु भएको
छोरा आउने खुसीले भुइँमा खुट्टै छैन नि आमाको।
हो। साँच्चै आमाको नाच चाहिँ मौलिकतापन बोकेकै छ, हेर्न त।
ओ सपना कता हिँड्यो कि, आऊ नाचौँ।
नाच्न गाउन त मन थियो नि, आज तिजको दिन आफ्नो त श्रीमान विदेशबाट घर आउँदै हुनुहुन्छ, उहाँकै स्वागतको लागि तयारीको सामान किन्न जान लागि।
त्यही भएर पो मक्ख परेर एकछिन त।
तपाईँहरू नाचगान गर्दै गर्नु, म फर्केर आउँदाखेरि हजुरहरूलाई नि यसो चिसो सिसो लिएर आउँछु नि।
ल जाम।
छिटो आऊ है।
आमा जाम। ल।
ल, चिसो धेरै लिएर आउनु है।
छिटो आउने छिटो। चिसो पनि आउने भयो, तातो पनि आउने भयो।
कस्तो देखियो छु र मलाई?
राम्रो देखियो नि, अब राम्रो मान्छेलाई त जे लाए सुहाउँछ, राम्रो देखिन्छ नि।
आमा यो टिका कस्तो देखियो?
देख्न त राम्रै देखियो, अब तिजको दिन के हर्रे लाउँछस्, रातै ला रातै ला, आज तिजको दिन हो नि, रातै ला। आहा बल्ल खुली मेरो बुहारी, तिजको दिनमा रातै लाउनुपर्छ क्या।
आहा, मेरी बहिनी कति भाग्यमानी, सासूबरी पनि आमा छोरी जस्तै भएर मिलेर बसेकी छिन्। साँच्चै यो समाजमा सासूबरी भनेपछि कस्ता कस्ता हुन्छन् रे, सासूबरी होस् त यस्तो।
सम्बन्ध भन्ने कुरा बाबु निभाइले फरक पर्ने हो। यसले मलाई आमा जस्तो गर्छ र पो मैले पनि छोरी जस्तो गर्छु। यसले नराम्रो व्यवहार गरे भए त मैले त्यस्तो गर्थिनँ। त्यही भएर दुवै पक्षको भूमिका उस्तै हुन्छ। तँलाई यो चाहिँ एकदम राम्रो सुहायो बुहारी।
पहिलो परिवार देखेँ यसरी सासु बुहारी मिलेर बसेको।
ल दिदीबहिनीहरू, अघि चिसो ल्याइदिन्छु भनेको थिएँ, रमाइलो जारी नै सके रे, थकाइ पनि ला होला, चिसो खाँदै रमाइलो गर्दै गर्नु है।
ल ल जय होस्, तिमीले छिट्टै बुढा भेटोस् ल।
ल ल, हामी खान पाइयो नि सबैले।
हामी खानु पाइन्छ होइन?
ल रमाइलो गर्नु है त। ल
Thank you.
आहा, भन्न त भन्थ्यो बहिनीले कहिलेकाहीँ जाँदाखेरि आमाले पकाए जस्तो मिठो त कसैले पकाएको हुँदैन भनेर। कति मग मग बास्न चलेको छ। आहा,
अनि मैले त्यसै भने हो त, मिठो मिठो खुवाएर छोरीलाई चाहिँ माया गरेर त मैले माइती बिर्सिसकेँ।
चेलीको घर जतिसुकै धनी भए पनि, जतिसुकै खानदानी भए पनि, माइती जतिसुकै गरिब झोपडीमा बसे पनि कहिले बिर्सनुहुन्न बहिनी, होइन त आमा?
हुन त माइतीको माया नमारिकन घर हुँदैन भन्छन्, तर पनि दुवैतर्फ बराबर गर्नुपर्छ। चेलीले माइती पनि बिर्सिनु हुँदैन, घरको कर्तव्य पनि बिर्सिनु हुँदैन।
पोहोर परार त वर्षेनी गइरहेकी छु नि माइत। यो वर्ष त 7-7 वर्षपछि बुढो आउँदै हुनुहुन्छ, त्यो पनि तिजकै दिन। म आएपछि सँगै जाम्ला भन्नुभएको छ। माइतीको माया कहाँ मारेको हो र?
ल अब खाना पनि पाक्यो। छोरालाई मैले बनाएको खाना असाध्यै मनपर्छ, बरु कति बेला आइपुग्छ। सिते बाबुलाई भोक लागिसक्यो होला, बाबुलाई पर्खेर बस्ने कि खाना खाने त अब?
होइन आमा, मलाई आज ज्वाइँ आउनुहुन्छ भन्ने खबरले मलाई भोकै लागेको छैन। ज्वाइँ साहब आउनु भएपछि सबैजना सँगै बसेर खानु नि हुन्न आमा?
आमा हजुर रोगी मान्छे, बुढी मान्छे, गाह्रो होला, बरु हजुरले खाए हुन्थ्यो नि त खाना।
यतिको वर्षपछि परदेशबाट बाबु आउँदैछ, एक गाँस भने पनि मेरो हातले उसलाई नखुवाइकन म कसरी खानु? बाबुआमाको नजरमा छोराछोरी जति बढे पनि जति हुर्के पनि कहिल्यै ठुला हुँदैनन्, सानै हुन्छन्। बरु कति बेला आइपुग्छ होला।
बहिनी, तेरो फोन बजेको बजै छ, ज्वाइँको फोन आयो कि हेर्छ एकचोटि, प्लेन ल्यान्ड भइसके जस्तो लागेको छ।
ए हो त रहेछ त, फोन उठाउँछु है।
ल कुरा गर त, कहाँ आइपुग्नु भयो सोधी पनि हाल।
हेलो,
सानो, म नेपाल आइपुगेँ।
सबै सामानहरू गाडीमा हालिसकेँ। अब 1.5-2 घन्टामा म घरै आइपुग्छु होला।
हस् हस्, राम्रोसँग आउनु है। हामी पनि हजुर कतिखेर आउनुहुन्छ भनेर प्रतीक्षामा छौँ।
आमा के गर्दै हुनुहुन्छ?
छोरालाई मनपर्ने मिठो मिठो खानेकुराहरू पकाएर कुरेर बसिरहनु भएको छ।
ओहो, धेरै वर्षपछि ज्वाइँ जेठानको जम्नी भयो नि त आज। मैले केही ल्याउनु पर्छ त?
केही ल्याउनु पर्दैन, सबै सामान हामीले ल्याइसकेका छौँ। पानी परिरहेछ, पहिरो जान सक्छ, हजुर बरु राम्रोसँग आउनु, अलि ध्यान दिएर आउनु है।
वर्षौँपछि आफ्नो मायालु र परिवारलाई भेट्न पाउँदा खुसीले म त गदगद छु। अनि दाइलाई फोन देऊ न।
दाइ ज्वाइँ बोल्ने रे।
हेलो ज्वाइँ साहब,
दाजु दर्शन।
भाग्यमानी ज्वाइँ साहब, हजुर कहाँ आइपुग्नु भयो कुन्नी? म त बिहानदेखि पानी पनि नखाइबसेको छु। यता आमा बहिनी पनि एकदम खुसी हुँदै बसिराख्नु भएको छ, हजुर कहिले आइपुग्नुहुन्छ भनेर। अब हजुरले र मैले चुच्चा लाउने कुरो पनि ल्याएको छु। बाटोमा चाहिँ केही नखाइ आउनुपर्छ है हजुर। ज्वाइँ जेठान बसेर आज एकदम रमाइलो गर्नुपर्छ।
वाह वाह, जमाना फेरियो दाई। बाहुनको छोरालाई रक्सी खाने निम्तो। सामान्य घाम छाया झरी बादल त के, हिउँ पहिरो नै परे पनि हटाएर आउँछु नि।
त्यही त, मेरो ज्वाइँको यही ठट्टा गर्ने बानी त मलाई मनपर्छ। हस् त ज्वाइँ, हस्, चाँडै आउनु होला है त।
आमालाई फोन दिनुहोस् न दाई।
लिनुहोस् लिनुहोस् आमा।
हेलो बाबु,
आमा, म अब गाडी चढ्न लागेँ, पिर नगरी बस्नुहोस्, आइपुगिहाल्छु नि है।
पानी परिरह, बाटोमा पहिरो सहिरोहरू गयो होला, राम्रोसँग आऊ है।
केही ल्याइदिनु पर्छ?
मलाई केही ल्याउनु पर्दैन बाबु। आमा बाबुलाई सन्तानले ल्याउने खानेकुरा उपहारहरू भन्दा पनि सन्तान नै ठुलो हो। तिमी सकुशल आऊ, तिमी आए मलाई सबै थोक हुन्छ।
हस् आमा, म हिँडेँ है त, फोन राखेँ।
ल बाबु ल।
ज्वाइँ हिँड्नु भएको पनि 2 घन्टा जति भइसक्यो, अब आधी घन्टामा त आइपुग्नुहुन्छ होला।
संसारको सबैभन्दा गाह्रो र अप्ठ्यारो काम भनेको कसैलाई पर्खिनु, कसैलाई प्रतीक्षा गर्नु। कति टाइम लाग्यो।
प्रतीक्षाको फल मिठो हुन्छ भन्छन् भन्न त।
पिर नमान बुहारी, नराम्रो सोच्नु हुँदैन। गाडी घोडाको बाटो समय त लाग्छ नि, अहिले बर्खामा पानी परिरहेछ, बाटो त्यस्तै अप्ठ्यारो छ, आइपुग्ला नि आइपुग्ला त।
फोन पनि आएन, फोन हानौँ है एकचोटि।
लाम त गर,
फोनै लाग्दैन।
फोन लागेन?
म नै डराउने यो फोन नलागिसकेपछि त।
बाटोघाटो त्यस्तै छ, सबै ठाउँमा टावर दिँदैन, त्यही भएर होला सायद।
फोन पनि लाग्दैन, यत्रो समय भयो आइपुगेन। मलाई त कस्तो कस्तो लाग्न थाल्यो बाबु।
आउँदै हुनुहुन्छ होला, गलत सोचिहाल्नु पनि हुँदैन आमा। नानी एकचोटि फोन हान त।
लायो लायो फोन लायो, उठ्दै उठ्दैन।
हो,
आयो आयो फोन आयो।
उठाउ त उठाउ, उहाँ आइपुग्नु भयो।
हेलो
ठुलो बनाऊ न, ठुलो सबै।
हेलो, हजुर हजुर।
सुन्नुहोस् न, विजयजी गर्नुभएको गाडी चाहिँ तीव्र गतिको कार दुर्घटना परेको छ, त्यही जानकारी दिनलाई फोन गरेको।
भन्नुहोस् त।
अब के गर्ने, एक्लो छोरो है।
त्यही त, आमा त्यत्तिकै, उसको बुढी त्यत्तिकै रोएको छ, हेर्नै नसक्ने गरी रोयो कि।
त्यही त, भर्खर विदेशबाट आएको रे, घर पनि पुगे पुगेन जस्तो कुरो छ, एक्सिडेन्ट भयो
बाटो है।
घरमा आइपुगेकै होइन अरे।
के छ, अस्ति भर्खर छेउछेउमै त्यस्तो घटना भयो, अचम्मै लाग्छ के छ गर्ने। बाटोमा नि कहाँ कस्तो कस्तो एक्सिडेन्ट हुन्छ, बहुत छोरो पनि एउटै हो रे भन्ने सुनिन्छ।
मेरो छोरा, मेरो बाबु, तिमी बिना कसरी बाँचौँ? मेरो तिमी बाघको छोरा, मेरो बाबु।
सबैको यस्तै हो के।
संसार यस्तै हो कि अरू पनि सम्झिनुपर्छ नि त, आफूलाई मात्रै परे होइन नि। नरौ सबैलाई पर्ने कुरा हो क्या, तिमीलाई मात्रै होइन। संसार हेरेर नै चित्त बुझ, अरू पनि हेर न है। नरौ नरौ, सबैको यस्तै हो क्या। नरौ अरू यस्तै कतिलाई परे त त्यो सम्झिनु। नरौ के नरौ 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 के नरौ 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 के नरौ के।